नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीति चुनावी माहौल हत्तै तातेको छ, चिसो बढेको छ। बालुवाटारमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता र प्रधानमन्त्री सुशीला कार्कीको बीचमा पहिलो पटक 1-to-1 वार्ता भयो। यो वार्ताले एमाले चुनावमा जान अब कम्मर कसर लाग्यो। चुनावको विकल्प छैन, चुनावमै जानुपर्छ। हामीले बारम्बार भनेका छौँ, जनताको बिचमा जाने हो। यसपटकको निर्वाचनमा अब दलहरूले आफ्नो एजेन्डा लिएर जाने हो। एजेन्डा के? भ्रष्टाचारलाई कारबाही, सुशासन, पारदर्शिता, विकास, समृद्धि अनि जनताको मन जित्ने हो। आज बालुवाटारमा प्रधानमन्त्री एमालेको नेताको बिचमा के के भयो सहमति, हामी भित्री कुरा खोल्नेछौँ, तपाईँलाई देखाउनेछौँ। एमालेको महासचिव शङ्कर पोखरेल, उपमहासचिव प्रदीप गेवाली र महेश बर्तौला जानुभयो। के के भयो त त्यहाँ वार्तामा? प्रधानमन्त्रीले भन्नुभयो अब तपाईँहरू चुनावमा जानुहोस्, चुनावमा जान शर्त अगाडि नसार्नुहोस्। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ र चुनावको माहौल हत्तै बढेको छ। आज मधेसी मोर्चाका एकजना शीर्ष नेता महन्त ठाकुर र प्रधानमन्त्रीको बिचमा पनि भेटवार्ता भयो। भेटवार्तामा चुनावमा जान्छौँ महन्त ठाकुरको घोषणा, चुनावको विकल्प छैन, चुनाव आजको आवश्यकता हो। जेनजीहरूको जनविद्रोहपछि आन्दोलनपछि देशमा संसद विघटन भइसक्दा अब चुनावको विकल्प छैन, सबै शक्ति चुनावमा जानै पर्छ। आज हामी आगामी निर्वाचनमा सेना परिचालन हुने भएको छ। आखिरी निर्वाचन आउन धेरै समय बाँकी छ, तर सेना परिचालनको निर्णय पनि भइसक्यो। सेना परिचालन किन गर्नु पर्यो? सरकारले साँच्चीकै सेना परिचालन किन गर्न चाह्यो निर्वाचनमा? यसको पछाडिको कारण के हुन सक्छ? हामी भित्री कुरा खोल्नेछौँ। एकातिर गृहमन्त्री ओमप्रकाश अर्यालले आजै अब देशमा कुनै पनि किसिमको द्वन्द्व हुन दिने छैन भनेर भनेका छन्। गृहमन्त्रीले आज लुटेका हतियार, फरार कैदी बन्दीहरूको व्यवस्थापन प्रभावकारी रूपमा भइरहेको बताएका छन् र आगामी निर्वाचनलाई लक्षित गरी म्यादी प्रहरी भर्ना गर्ने योजना पनि सरकारले अगाडि बढाइसकेको छ। त्यसैले अब सबैको ध्यान निर्वाचनतिर केन्द्रित भएको छ। आज हामी अन्य महत्त्वपूर्ण विषयवस्तुतिर तपाईँलाई लिएर जान चाहन्छौँ र आजै माओवादीका एकजना नेता कृष्णबहादुर महरा 20 लाख धरौटीमा रिहा भएका छन्। पाटन उच्च अदालतले काठमाडौँ जिल्ला अदालतको निर्णय बदर गर्दै महरालाई 20 लाख धरौटीमा रिहा गर्न आदेश दिएको हो। आखिर किन पाटन उच्च अदालत र जिल्ला अदालतको फैसला बाज्यो? यसको पछाडिको कारण के हुन सक्छ? हामी विशेष रूपमा खोतल्नेछौँ। गहिराइमा गएर तपाईँलाई हामी नयाँ कुरा दिनेछौँ। हाम्रो देशमा धेरै छन् यस्ता विषयहरू, जनताका सरकारका विषयहरूमा हामी विशेष चर्चा गर्न चाहन्छौँ। 9 किलो सुन तस्करी प्रकरणमा महराको संलग्नता भएको भन्दै नेपाल प्रहरीले 8 करोड 55 लाख बराबरको बिगोसहित मुद्दा दर्ता गरेको थियो। त्यो सुन दुबईबाट जहाजमा लुकाएर ल्याइएको थियो। त्यसमा महराको संलग्नता भएको प्रहरीको दाबी छ। अब के होला? महरा यसमा निर्दोष ठहरेलान् कि दोषी भन्न सकिन्न। अहिले चुनावको लहर छ। चुनावको बेलामा हामीसँग अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। त्यसैले आज हामी चुनावको कुरा गर्न चाहन्छौँ। कृष्णबहादुर महराका धेरै कुरा गर्न चाहँदैनौँ। देशमा भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, सुशासन चाहिन्छ, विकास र समृद्धि हाम्रो एजेन्डा हो। र जेनजी आन्दोलनको कुरा गर्ने हो भने अब गौरीबहादुर कार्कीको जाँचबुझ आयोगले पूर्व गृहमन्त्री रमेश लेखकलाई बोलाउने, रमेश लेखक आयोगमा गएर बयान दिने, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली आयोगमा नजाने, आयोगले ऐसन पत्र काटेन, किन काटेन, के कारणले आयोगले बोलाउन सकेन, तर तत्कालीन गृहमन्त्री रमेश लेखकले आयोगमै गएर बयान दिने। यसबारे हामी विशेष चर्चा गर्न चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त? जेनजी आन्दोलनपछि अहिले विभिन्न शक्तिहरूबीच एकता र विभाजनको सिलसिला सुरु भएको छ। आजै मात्र घनश्याम भूषालको समाजवादी अभियान र नेपाल कम्युनिस्ट पार्टी संयुक्तबीच एकताको घोषणा भएको छ। अनि अन्य दलहरूको बीचमा पनि आज एकता र सहकार्यको यतिखेर व्यापक रूपमा होडबाजी घोषणा गर्ने। आजै नेपाली कम्युनिस्ट पार्टीमा केही पार्टीहरू पनि विलय भएका छन्, केही पार्टीहरूले पनि यतिखेर प्रचण्डको नेतृत्वलाई स्वीकारेका छन्। म भन्छु, एकता गरेर मात्रै हुँदैन, जनताको मन जित्नुपर्छ। नेताहरू त्यतिखेर तपाईँलाई थाहा हुनेछ निर्वाचनमा जनताले के गर्छन्। तर आज तपाईँहरू एकता गर्नुहोस्, एकता गर्दाखेरि तपाईँलाई फाइदा होला। तर आज नेपाली कम्युनिस्ट पार्टीमा तेजाब आक्रमणबाट पीडित मुस्कान खातुन पनि राजनीतिमा होमिएकी छन्। उनी प्रचण्डकै पार्टीमा प्रवेश गरेकी छिन्। अन्य व्यक्तिहरू पनि गएका छन्। को को गए म तिनीहरूको नाम भन्न चाहन्न। यतिखेर नेपाली कम्युनिस्ट पार्टीमा 16वटा पार्टी मिसिएका छन्, 16वटा पार्टी। प्रचण्डजी, पार्टी धेरै मिसाएर मात्रै समस्याको समाधान हुँदैन। देशमा जनताको चाहना अनुसार काम गर्नुहोस् र जनतालाई खुसी राख्नुहोस्। हामी यसबारेमा पनि विशेषमा चर्चा गर्न चाहन्छौँ। र एमालेमा पनि समस्या छ। एमालेको महाधिवेशन कहिले हुने हो तपाईँहरू सबलाई थाहा छ। मङ्सिर 27 गते एमालेको 11औं महाधिवेशन सुरु हुँदैछ। एमालेको महाधिवेशनमा पनि यसपटक केपी शर्मा ओलीलाई हराउन विष्णु पौडेलले के गर्लान्, साथ देलान् त ईश्वर पोखरेललाई? यसबारेमा धेरै चर्चा गर्न चाहन्न। एमालेमा पनि यसपटक गुटै गुट छ र केपी शर्मा ओली बलिया भएका छन्। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि हामीसँग छन्। हामी नेपाली कङ्ग्रेसको कुरा गर्न चाहन्छौँ र नेपाली कङ्ग्रेसको कुरा हामी केही समयपछि गर्नेछौँ। कुलमान घिसिङ र खगेन्द्र सुनार पनि एक भएका छन्। जनादेश पार्टी लगायत नयाँ दलहरूबीच पनि मेलमिलाप र चुनावी गठबन्धनको लागि वार्ताहरू भइरहेका छन्। र हर्क साम्पाङले पनि अबको चुनावपछि आफै प्रधानमन्त्री बन्ने कुरा बताउनु भएको छ। हर्क साम्पाङजी, तपाईँ प्रधानमन्त्री बन्नुहोस्, हाम्रो तपाईँलाई सहयोग र समर्थन रहन्छ, अगाडि बढ्नुहोस्। प्रधानमन्त्री को बन्ला त आगामी निर्वाचनपछि? धेरैको चाहना छ प्रधानमन्त्री बन्ने, देशको नेतृत्व गर्ने। अबको चुनावमा रोचक भिडन्त हुने भएको छ। निर्वाचनको रौनक देशमा छाइसकेको छ। धेरै दलहरू निर्वाचन आयोगमा दर्ता भएका छन् र यतिखेर दलहरू एकता र मेलमिलापकै पक्षमा छन्। म भन्छु नयाँ दललाई, नयाँ शक्तिलाई र जेनजी आन्दोलनपछि जन्मेका दलहरूले नयाँ शक्ति निर्माण गर्नुपर्छ, चुनावमा तालमेल गर्नै पर्छ, त्यसको विकल्प छैन। आज हामी नेपाली कङ्ग्रेसको कुरा गर्न चाहन्छौँ। काङ्ग्रेसमा झगडा छ। शेरबहादुर देउवाको एउटा प्रस्ताव थियो, त्यो प्रस्ताव आज तुइयो। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आज गगन थापा र विश्वप्रकाश शर्मालाई पूर्णबहादुर खड्कालाई राखेर के भन्नुभयो भन्दाखेरि, ल ठिक छ, रेगुलर महाधिवेशन पुसमै सुरु गर्ने, तर तपाईँले विशेष महाधिवेशनको लागि तयार पारेको हस्ताक्षर फिर्ता लिनुहोस् भन्दाखेरि किन मानेनन् गगन थापा र विश्वप्रकाश शर्माले? शेरबहादुर देउवाको शर्त छ महाधिवेशन गर्ने, नियमित महाधिवेशनै गर्ने, पुसमा सुरु गर्ने, तर विशेष महाधिवेशनको लागि भएको हस्ताक्षर फिर्ता गर्नै पर्ने। त्यसमा गगन थापा र विश्वप्रकाश शर्मा तयार भएनन्। आजको वार्ता पनि हात्ती आयो हात्ती आयो फुस्सा भयो, केही पनि भएन। आखिरी काङ्ग्रेसमा यो के गाई जात्रा हो? काङ्ग्रेस अब निर्णय नै गर्न नसक्ने निर्णय र लाचार कमजोर अवस्थामा पुगेको हो। आज हामी शेरबहादुर देउवालाई भन्न चाहन्छौँ, गगन थापा, विश्वप्रकाश शर्मा, शेखर कोइरालालाई भन्न चाहन्छौँ, तपाईँहरूले पनि केही गर्न सक्नु भएन। काङ्ग्रेस अनिर्णयको बन्दी भयो। देशमा 3 पटक क्रान्तिको नेतृत्व गरेको पार्टी, लामो समय सरकारमा बसेको पार्टी, देशको हालीमुहाली गरेको पार्टी आज किन यति कमजोर भयो? एउटा निर्णय गर्न नसक्ने, महाधिवेशन चुनाव भयो कि चुनावपछि रेगुलर कि विशेष, द्वन्द्व विवादमा काङ्ग्रेस फस्यो। यसपटक काङ्ग्रेसलाई बचाउन कसले सक्ला? हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। र आज देउवा निवासमा के के भयो, 7 जना पत्रकारहरूसँग देउवाले के भने र देउवाले पूर्णबहादुर खड्कालाई के भने, गगन थापा र पूर्णबहादुर खड्का र विश्वप्रकाश शर्माको बिचमा पनि आज कुरा मिलेन। त्यहाँ पनि समस्यै समस्या, काङ्ग्रेसमा यतिखेर द्वन्द्वै द्वन्द्व। र आज हामी एकजना जनताका कलाकारको बारेमा, सीताराम कटेल धुर्मुसको बारेमा बताउन चाहन्छु। सीताराम कटेल धुर्मुसमाथि अन्याय भयो, उनले एउटा भव्य काम गरे, त्यो राम्रो काम हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला उनले बनाए, अझै पनि बनाउन बाँकी छ। सीताराम कटेल धुर्मुसले सरकारलाई धेरै पटक भने, प्रधानमन्त्रीलाई भेटे, मन्त्रीलाई भेटे, सिंहदरबार धाए र भरतपुर महानगरपालिका मेयर रेणुदारसँग सम्झौता गरे। 18 करोड दिनु पर्थ्यो सीताराम कटेललाई, सरकारले त्यो पैसा किन नदिएको? आज उनी रोइरहेका छन्, कराइरहेका छन्, भनिरहेका छन् ममाथि अन्याय भयो, सरकारले किन अन्याय गरेको? म सरकारलाई भन्न चाहन्छु र भरतपुर नगरपालिका महानगरपालिकाको मेयर रेणुदारलाई भन्न चाहन्छु, तपाईँले अब सीताराम कटेलको मागलाई सम्बोधन गर्नै पर्छ।
उनी एकजना प्रतिभाशाली कलाकार हुन्, उनले देशको लागि धेरै राम्रो काम गरेका छन्, उनीमाथि अन्याय हुन दिनु हुँदैन। म प्रधानमन्त्री सुशीला कार्कीलाई पनि भन्न चाहन्छु, सीताराम धुर्मुसलाई अब व्यापक रूपमा सहयोग गर्नुहोस्। धुर्मुस सुन्तलीको योगदान छ यो देशमा। अब सरकारले, प्रधानमन्त्रीले, भरतपुर महानगरपालिकाले सबैले मिलेर 18 करोड रुपियाँ दिएर उनलाई ऋणबाट मुक्त गराउनै पर्छ। उनी पीडामा छन् र सीताराम कटेललाई हाम्रो सहयोग र समर्थन रहनेछ। म केही समयको विश्रामपछि आउँछु।